हेलो नमस्कार साथीहरू, आज म फिस करीको रेसिपी लिएर आएकी छु। हामीसँग छ माछा। यो सानोवाला माछाको टेस्ट मिठो हुन्छ, त्यसैले सानो माछा लिएर आएका छौँ। हामीसँग छ यो माछा र यसलाई अब हामीले पखालेर एउटा भाँडामा राख्दैछौँ। यो सफा गरिसकेपछि हामीले भाँडामा राखेर अब यसलाई पकाउनको लागि यसको पेस्ट बनाउँछौँ। लसुन, खुर्सानी, अदुवा, धनियाँको पेस्ट अनि यसलाई हामीले यसमा मोल्छौँ। पहिला यसलाई फ्राई गर्नु पर्यो नि त, त्यसको लागि। र हामीसँग छ बेसन। बेसनमा नुन राख्ने, नुन राखिसकेपछि टिमुरको छोप राखेका छौँ। त्यसपछि हजुरले अरू पनि एड गर्न सक्नुहुन्छ। हामीसँग चाहिँ यो मुस्ताङको टिमुरको छोप छ, मिठो बनाउँछ यसले, त्यसैले यसलाई राखेर यसरी बेसनको पिठो मोल्दैछौँ। त्यसपछि हामीले यसरी बनाएर राखेको यो माछालाई चाहिँ अब यसरी 15-20 मिनट यसरी माछालाई राखिसकेपछि हामीले पकाउनको लागि रेडी हुन्छ। र यो बेसनको पिठोमा हामीले चाट मसला पनि एड गरेको छौँ। चाट मसला राखिसकेपछि अघिको नुन अनि मसला, टिमुरको मसला अनि चाट मसला यो राम्रोसँग मिक्स भइसकेको गर्नको लागि गर्दैछौँ।
मिक्स
त्यसपछि हामीले माछालाई चाहिँ मसलामा भिजाएर राखेको छौँ। त्यसलाई आधी घन्टा जति राखिसकेपछि त्यो फ्राई गर्नको लागि मिठो हुन्छ, ठिक रेडी हुन्छ। अनि त्यसपछि हामीसँग यो बेसनमा मोल्ने र हामीले फ्राई गर्न सकिन्छ। हामीले यसरी राखेको यो अब रेडी भइसकेको छ। यसलाई लगभग आधी घन्टा राख्यौँ हामीले र अब यो माछालाई यो बेसनमा, मसला राखेको बेसनमा राख्छौँ र हामीले अब तेलमा फ्राई गर्छौँ। यसरी पकाउने। हजुरहरूले पनि यसरी ट्राई गर्न सक्नुहुन्छ, निकै स्वादिष्ट बनेको छ यो। अब हामीले यसलाई एभरेज हिटमा पकाइरहेका छौँ र यसलाई नडडोस् भनेर फर्काउनु पनि पर्यो। यसरी हामीले दुवैतर्फ फर्काई फर्काई पकाइसकेपछि यो माछा चाहिँ मजाले पाक्छ र मिठो हुन्छ। माछा मन पराउनेहरूको लागि यो चिसोमा माछाको रेसिपी अनि यो माछाको करी चाहिँ एकदम स्पेसल लाग्छ, मलाई पनि एकदम मनपर्छ। त्यसैले हामीले आज बनाउँदैछौँ। अब यो लगभग रेडी भइसकेको छ हाम्रो। यो फ्राई रेडी भइसकेपछि हामी करीको लागि तयारी गर्छौँ। हाम्रो यो फिस फ्राई रेडी भइसकेको छ। अब यो फ्राईलाई यत्तिकै पनि खान सकिन्छ र हामीले अब करीको लागि तयारी गर्छौँ। हामीसँग छ प्याज, प्याज मजाले काट्यौँ। त्यसपछि हामीसँग छ टमाटर, टमाटरलाई काट्ने। त्यसपछि अघि रेडी गरेको मसला नै युज गर्न सकिन्छ, अर्को बनाउनु पर्छ भन्ने छैन। यही मसलालाई हामीले युज गर्दैछौँ र स्पेसल भनेको यसमा तोरी एड गर्नुपर्छ। तोरीले नै माछाको स्वाद ल्याउँछ र यसलाई तातो तेलमा पहिला प्याजहरू फ्राई गर्ने। प्याज रातो रातो हुन्जेलसम्म फ्राई गरिसकेपछि हामीले टमाटर एड गर्न सक्छौँ। टमाटर एड गरेर त्यसपछि हामीले तोरी हाल्यौँ। तोरी हालिसकेपछि हामीहरू स्वाद अनुसारको नुन राख्न सक्छौँ र बेसार। अरू कुनै एक्स्ट्रा मसला नै हुनुपर्छ भन्ने चाहिँ छैन। फिस करीको मसलाहरू पनि पाइन्छ, तर हामीले घरमै जे जति छ त्यही युज गरेर पनि मिठो बनाउन सकिन्छ। यसलाई चाहिँ मजाले टमाटर गलुन्जेलसम्म पकाउने र हामीले अघिको मसला एड गर्ने। मसलालाई पनि एकछिनसम्म पकाउनु पर्यो। र हामीसँग रेडी गरेको फिस चाहिँ, फ्राई फिस चाहिँ अब हामीले यसमा हाल्छौँ। अब यसलाई चाहिँ यो नखोडियोस् भन्ने तरिकाले अलिअलि चलाएर मसलासँग रुमल्नको लागि यसरी चलाउँछौँ। र हामी फ्यामिलीमा जतिजना छौँ त्यसरी नै पानी एड गर्न सकिन्छ। र अब यो पानीलाई हालिसकेपछि यसलाई पानी उम्लिन्जेलसम्म हामीले पकाउनुपर्छ र काटेको हरियो धनियाँ एड गरेपछि निकै स्वादिष्ट हुन्छ। अब हाम्रो यो रेडी भइसकेको छ र लास्टमा खाँदाखेरि चाहिँ बलमा हालेर टक्क यसरी स्पुनले लिँदा चाहिँ एकदम मिठो भएको छ fish curry. Thank you for watching. See you. Bye.